अब यसपालि चाहिँ तपाईँको बिहान चार तोपको सलामी दिएर 60-27को साइज थियो। यो आज द्वादशीको दिनमा चाहिँ लिङ्गो नेवारी भाषामा योसी देव भनिन्छ। यो श्वेत भैरव तपाईँको आकाश भैरवमा चाहिँ।
इन्द्र महाराज सलामी।
गुड आफ्टरनुन। आज पनि आज छैटौँ दिन, आज पनि म बसन्तपुर आएको छु। साथमा सागर दाई पनि हुनुहुन्छ। सो सागर चाहिँ घरदेखि आएको रहेछ।
हामीले सबै पाइन्छ त्यहाँनिर होइन?
सो आउन भनेर फोन गरेर बोलायो। सो म चाहिँ अनि उसँगै आज लाइभ आर्ट गरौँ भनेर। आज त्यस्तो स्पेसल त केही छैन। अब म बसिरहन्छु, मेरो अगाडि केही देखिन्छ भने चाहिँ म देखाइहाल्छु होइन। सो अब हुने भनेकै बसन्तपुरमा हो।
त्यहाँ हामीले फर्म भर्ने बेला हाम्रो त्यो केही रिकमेन्डेसन लेटरहरू केही अप्लाई केही सबमिसन गर्नुपर्छ।
सो हेरौँ के हुन्छ, हामी चाहिँ लाइभ आर्ट गर्दै बस्छौँ। त्यति बेला चाहिँ आउँछ भने चाहिँ म देखाउनेछु। नै भने त अब ओभर थाकियो कि हिँड्दा हिँड्दै दिनदिनै, घरि यता घरि गिला घरि यता यसो नाम के अरे लाखे नानु लाखे नानी यताउता हिँड्दा हिँड्दा अलि उयस भयो। सो let's see है त। म फेरि सधैँ आज पनि आकाश भैरव जाँदैछु। साथमा आज त अघि देखाएकै थिएँ सागर दाई हुनुहुन्छ। आकाश भैरव डेली दर्शन गर्ने बानी परिसकेपछि सो एकछिन दर्शन नगर्दाखेरि कस्तो अर्कै खलो लाग्छ क्या। चाहिँ अहिले ठमेल स्थित मिथिला आर्ट ग्यालेरीमा छु। गणेशमान सिंहको घर र यो मिथिला, यहाँ यसो चित्रहरू आर्टहरू हेर्न आएको।
रियालिस्टिकहरूमा पेन्टिङ रियालिस्टिक पेन्टिङ छँदै छैन त। अब रियालिस्टिकमा तिनीहरू मात्रै आउँछ।
यहाँ सबै ब्लेन्ड छ त, ब्लेन्ड छ त सबै। यो रियलिस्टिक वेमा बनाएको जस्तो लाग्यो, त्यही भएर।
अन्त रियालिस्टिक बनाउन मिल्छ नि। अब वाटर कलर त कम्पोजिसन रियलिस्टिकै बेस।
हजुर, त्यो त हो।
एब्स्ट्र्याक्ट फोटो यो पनि रियलिस्टिकै बेस हो, तर एब्स्ट्र्याक्ट हो क्या।
कुन यो?
यो
यो चाहिँ बुझेन कि यसमा चाहिँ के भन्नु?
कहानी हुँदैन नि त, प्युरिटी अफ कलर क्या। पेन्टिङमा मान्छे जस्तै कहानी खोज्छ नि, हरेक चिजको बेला हुन्छ। जस्तै सानो हुँदाखेरि हजुरआमालाई कथा भन्दैन, कथा भन्छ, खाने बेला पनि कथा चाहियो उसलाई, हो कि त्यस्तो कथा कहानी होइन। त्यो जब मान्छे काम गर्दै गर्दै जाँदाखेरि यो सानो पार्टलाई ठुलो गरेर बनाएको हो। यो फुल हो, यो हो, यो हो, जुम गरेर हेर्दाखेरि कस्तो हुन्छ, त्यही हो। त्यहाँ भएको कलर कुनै खास खतरा यो त उसमा फ्रेमिङ छैन कि, फ्रेमिङ भएको कस्तो राम्रो आर्ट हो यो। मान्छे त अहिले कथा कहानी।
सागरले चाहिँ आर्ट गराउँदै अब म पनि गर्न सोचमा थिएँ कि अब लास्टै हालत पत्ली भयो कि अब थिएँ। आउँदा आउँदा टाउको हल्का आँखा देख्न छोड्यो, मतलब हुन्छ नि टाउको आँखा दुखिरहेको थियो। अनि त्यसपछि लस्सी खाइदिएँ, त्यसमा लस्सी खाइदिएँ। अहिले टाउको दुखेर यहाँ एकदम बमिट आउला जस्तो भएर ल्याङल्याङ भइरहेको। सो म चाहिँ यसो आर्टिस्ट लगाएर बसिरहेको। सागरले चाहिँ यहाँ काल भैरव गर्दैछन्। सो गाइस, त्यसै गरी आज छैटौँ दिन थियो। सो मैले के के खिचेँ, के के गराएँ भिडियो यी सब थियो। र पुलु किशी देखिएको थियो, पुलु किशी एकैछिनमा बगाएर कहाँ पुगायो भने अनि त्यो चित्रको लागि यस्तो यस्तै गऱ्यो होइन। र मेनली चाहिँ हाम्रो अब कुमारीको रथको थियो, अगाडिको दिनको थियो, जुन चाहिँ अब योसी लिङ्ग उठाएको थियो। यतापट्टि कुमारी रथको मेन अब थर्ड डे र फोर्थ डेमा थियो। र अब दुई दिन अब आज र भोलि गएर अब पर्सि चाहिँ लास्ट दिनमा चाहिँ त्यो लिङ्ग ढलाउँछ, अरू के के हुन्छ लास्ट दिनमा म देखाउने छु। अब हिजो अस्ति कुमारीको बेलामा पनि मतलब रथयात्रामा पनि भित्रभित्र घुसी घुसी बल्ल बल्ल गराएको भिडियो। सो प्रक्रिया पनि राम्रै आएको छ, फिडब्याक पनि ठिक छ, त्यसैमा खुसी छु। आजलाई यति नै। Thank you so much for watching.